नेपाल प्रहरीले अबको दुई सातापछि 33औं प्रहरी प्रमुख पाउनेछ। प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खापुङ कार्तिक 26 गतेदेखि प्रहरीको 30 वर्ष सेवा अवधिका कारण अवकाश पाउने भएपछि संगठनले नयाँ आइजिपी पाउन लागेको हो। गएको भदौ 19 गते मात्रै आइजिपी बनेका खापुङ छोटो समय प्रहरी प्रमुख बनेका हुन्। उनको अवकाशसँगै नयाँ आइजिपी को बन्लान् भन्ने चासो प्रहरीमा बढेको छ। देशको आन्तरिक सुरक्षा तथा अपराध अनुसन्धान गर्ने प्रमुख दायित्व बोकेको प्रहरीमा आइजिपी नियुक्तिको विषय चर्चामा रहनु स्वाभाविक पनि हो। अझ भदौ 23 गतेको जेनजी प्रदर्शन र 24 गते भएको हिंसात्मक प्रदर्शनका क्रममा प्रहरी कार्यालय तथा हतियार समेत लुटपाट भएको थियो। यस्तो अवस्थामा नयाँ बन्ने प्रहरी प्रमुखका लागि पुरानै गतिमा प्रहरी संगठन फर्काउनु पर्ने चुनौती छ। जेनजी प्रदर्शनकै बलमा राजनीतिक दल सत्ताबाट बाहिरिएको छ भने गैर राजनीतिक व्यक्तिको नेतृत्वमा सरकार निर्माण भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले प्रहरीको 33औं आइजिपी नियुक्त गर्नेछ। आइजिपीका लागि प्रमुख 4 जना अतिरिक्त महानिरीक्षक एआइजीहरू दावेदार छन्। एआइजी दानबहादुर कार्की, राजन अधिकारी, मनोज केसी र सिद्धि विक्रम शाह प्रमुख दावेदार हुन्। कार्की हाल उपत्यका प्रहरी कार्यालय रानीपोखरी अधिकारी, मानव स्रोत साधन विभाग, केसी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख छन्। यस्तै शाह राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान प्रहरी एकाडेमी महाराजगञ्जका प्रमुख हुन्। कार्की, अधिकारी र केसी 2054 चैत्रमा प्रहरी निरीक्षकमा एकसाथ भर्ना भएका थिए। उनीहरू गएको वैशाख 15 गते सँगै एआइजीमा बढुवा भएका थिए। शाह भने 2053 साल पुसमा राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान अधिकृत इन्सपेक्टर भएका थिए। तर 2058मा मन्त्रीपरिषदको निर्णय अनुसार शाह सहितका 46 जना नेपाल प्रहरीमा स्थानान्तरण भएका हुन्। एसएसपी बढुवासम्म कार्की, अधिकारी र केसीभन्दा शाह अघि थिए। डिआइजीबाट पछि परेका शाह एआइजी हुँदा पनि उनीहरूभन्दा एक महिना पछि जेठमा मात्रै एआइजी बने। कार्की, अधिकारी र केसी मध्ये जो आइजिपी नियुक्त भए पनि प्रहरीको विद्यमान 30 वर्ष सेवा हदका कारण 2084 चैतसम्म नेतृत्व गर्नेछन्। शाह भने एआइजीबाट नै अवकाश पाउनेछन्। तर शाह आइजिपी नियुक्त हुँदा भने उनीहरूभन्दा एक वर्ष अघि नै 2083 पुसमै अवकाश पाउनेछन्। शाहको अवकाशपछि भने कार्की, अधिकारी र केसीमध्ये एकजना आइजिपी बन्ने बाटो खुल्ला रहनेछ।